एक्चुअली भन्ने हो भने जुन हिसाबले आज कुरा भइरहेछ,
फोटो फिल्ममा त मैले मेरै लाइफमा आधारित भएर लेखेको लिरिक्स नै थियो। त्यो मेरो एउटा ट्रेजेडीमा मैले धोका दिनुपर्ने पल थियो। त्यो बेला भेटेको, अब कलेज ड्रेसमै देखेको हो। त्यो सुरुमा भेट्दाखेरि हाम्रो त्यो फिल्मी स्टाइलको पनि अलि रिस राग जस्तो थियो, हामी झगडा गर्थ्यौँ सुरुमा भेट। जति नै ठुलो सेलिब्रेटी भेट्दा पनि मलाई त्यति खुसी लाग्दैन होला, उहाँलाई भेट्दा उहाँको आवाज त्यस्तो मनपर्ने मलाई, त्यस्तो खुसी लागेको होइन।
त्यो एउटा हो
यो 12-13 वर्ष जतिको बितेनन्, झगडा गर्दै मिल्दै नै बित्या हुन्।
बितेन।
त्यही भएर अब भनेपछि
दर्शकवृन्द नमस्कार। जानकारी र मनोरञ्जनको सारथी यो गजब छ अनि साथमा छु म हरिपुन मगर। आज हामी नयाँ नयाँ न्युज नेपालको स्टुडियोमा आएका छौँ र यो भनिसके पछाडि सायद हजुरहरूलाई धेरै कुरा मैले भन्नु पर्दैन। एकदमै चिरपरिचित अनुहार, हजुरहरूले चिनिराखेको अनुहार, जो चाहिँ एउटा धेरै क्षेत्रमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, उहाँको विषयमा धेरै क्षेत्रमा जोडिनु भएको छ हैन। सञ्चार क्षेत्रदेखि लिएर चाहिँ कलाकारितादेखि लिएर समाजसेवादेखि लिएर धेरै कुराहरूमा चाहिँ अब्बल पनि हुनुहुन्छ, चर्चित सञ्चारकर्मी भन्न रुचाउँछु म चाहिँ यो कुराकानीको क्रममा चाहिँ शिशिर भण्डारीजी आज हाम्रो यो गजब छको फ्रेममा हुनुहुन्छ। सो ढिला गर्दैनौँ, हामी स्वागत गर्छौँ। शिशिरजी, स्वागत छ गजब छमा।
हस्, thank you so much. नमस्ते। गजब छ हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको तर्फबाट र हजुरहरूलाई पनि स्वागत छ मेरो स्टुडियोमा आज।
धेरै धेरै धन्यवाद शिशिर सर। अनि लकडाउन भर्खरै बिस्तारै खुकुलो भएको छ केही हदसम्म थोरै, यो लामो दोस्रो चरणको भन्न रुचाउँछ हामी होइन, दोस्रो चरणको लकडाउनमा चाहिँ कसरी चाहिँ विशेष गरेर समय कसरी व्यतीत भयो? विशेष गरेर हामीले प्र्याङ्कहरू त अब हजुरहरूको जोडीको त हामीले खुबै हेरियो होइन।
यस्तो रह्यो। यो समय चाहिँ मैले समाजको लागि पनि दिएँ र परिवारको लागि पनि दिएँ, दुई हिसाबले भयो। र खुल्दै जाँदाखेरि मनोरञ्जनका क्षेत्रहरू जस्तो म्युजिक भिडियोमा पनि म दुई तिनवटा म्युजिक भिडियो मैले खेलिसकेको छु अहिले यो बिचमा।
हो, यो त आइराखेको छ।
सामाजिक काममा यसरी मैले राजधानीमा विशेष त काँडाघारी क्षेत्रमा रहेका धेरै बाल आश्रमहरूमा हामीले चाहिँ मैले मेरो पर्सनल हेल्प र चाहिँ धेरै देश तथा विदेशबाट सहयोगीहरूले पठाउनु भएको त्यो आर्थिक सहयोगहरू एक महिनालाई पुग्ने खाद्यान्न नै हामीले धेरै आश्रमहरूमा वितरण गऱ्यौँ।
हो, भिडियोमा पनि ब्लगमा पनि बनाउनु भएको थियो हजुरहरूले। हो,
साथमा अन्य धेरै पीडितहरूका लागि पनि आफूले सक्ने सहयोग र चाहिँ सबै नेपालीहरूले पठाउनु भएको सहयोगलाई चाहिँ एकमुष्ट बुझायौँ पनि। अनि हजुरहरूले भ्लगको कुरा गर्नुभयो, जुन मैले अर्को च्यानल खोलेको छु शिशिर भण्डारी इन्टरटेनमेन्ट, त्यो एउटा सुरुवात गरौँ।
इन्टरटेनमेन्ट
यो घरमा रहिरहँदा चाहिँ काम के त, परिवारसँग पनि मेरो परिवारलाई पनि हेर्न चाहनुहुन्छ होला देश तथा विदेशबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भनेर त्यो भ्लगको सुरुवात गरेँ मैले शिशिर भण्डारी इन्टरटेनमेन्ट मार्फत। सबैले रुचाउनु पनि भयो, माया पनि गर्नुभयो।
पक्कै पनि एकदमै दर्शक श्रोताले बहुत माया पनि गरिदिनु भएको छ। अनि हजुरहरूको जुन अझ विशेष गरेर एउटा निषेधाज्ञाको समयमा त्यो क्वालिटी टाइम स्पेन्ड गरिराख्दाखेरिको चाहिँ दृश्य, त्यो भिडियो दृश्यहरू धेरै दर्शक श्रोताले हेरिदिनु पनि भएको छ। त्यहाँनिर चाहिँ अब तपाईँको प्र्याङ्क अलि सुरु सुरुमा त आउने बेलामा त अलिक डरलाग्दो डरलाग्दो टाइपकै हुन्थ्यो कि, लाइक म्याम नभएको बेलामा प्र्याङ्क कल गरेर डिभोर्सका कुराहरू थियो कति, मतलब यो प्र्याङ्कमा रिसाइसके पछाडि चाहिँ बिहाइन्ड the camera फगाउन कति गाह्रो हुन्थ्यो?
त्यस्तो धेरै गाह्रो हुँदैन, तर मेरो हकमा चाहिँ म परिवारमा चाहिँ गल्ती मैले गरे पनि उताबाट साइडबाट भए पनि माफी माग्ने चाहिँ मै नै हुन्छु सुरुमा होइन।
ओ
त्यसकारण पनि यो माफी माग्ने चाहिँ मेरो चाहिँ नि आदत जस्तो बानी जस्तो भइसक्यो कि मैले गल्ती गरेँ भने माफी माग्नु परिहाल्यो। उताबाट हुँदाखेरि पनि लौ न यार, तर अब के झगडा गरेन, अब मिल्नु छ,
एउटा आखिर एउटा आगो एउटा पानी त बन्नु नै छ।
मिल्नु नै छ होइन। यो 12-13 वर्ष जतिको बितेनन्, झगडा गर्दै मिल्दै नै बित्या हुन्।
बितेन
त्यही भएर अब भनेपछि उहाँको रिस पनि केही हदसम्म लामो भनेको एक दिनलाई हुन्छ होला होइन।
बढीमा क्षणिक छ, मोमेन्ट्री छ। ओके, हामी यो समसामयिक विषयमा या यति बेलाको परिस्थितिको बारेमा पनि छोटो चर्चा त गर्ने नै छौँ। अलिकति हामी यो रमाइलो खालको माहौलमा छौँ, त्यो कारणले गर्दा मैले यो पारिवारिक अवस्थामा म गइरहेको छु हजुरको। जस्तै अब झगडा त पर्छ नै भन्ने कुरा गर्नुभयो, माफी माग्ने पनि अब मैबाट चाहिँ सुरुवात हुन्छ भने पछाडि जुन सरको त बाबु नानी बाबुहरू पनि हुनुहुन्छ दुईजना है, यो मान्छेको भनाइ छ नि, यो बच्चा बच्ची भए पछाडि अलिकति मायाहरू बाँडिन्छ, यो त्यो यो भनाइलाई कसरी लिनुहुन्छ सरले चाहिँ?
माया बढ्ने भन्ने कुरा, बाँडिने भन्ने कुराहरू जस्तो
बाँडिने थोरै जुन पहिलेको केयर त्यो हुन्छ भन्छ त्यो भन्ने एउटा छ नि भनाइ, मतलब त्यो।
अब मलाई चाहिँ लागेको कुरा चाहिँ म बच्चाहरू भइसकेपछि अझै जिम्मेवार भएँ, अनि त्यो बच्चा भइसकेपछि अझै मेरो चाहिँ दायित्व बढेको होइन।
हजुर,
त्यसपछि चाहिँ अलिकति बचपना थियो होला, आफै बच्चा जस्तो म 20-21 वर्षमा बिहे गरेँ मान्छे, त्यति बेला आफै बचपना थियो होला, त्यसलाई चाहिँ मैले चिर्नुपर्छ है, किनभने मेरो जिम्मेवारीहरू छ, मेरो त्यो खालको चाहिँ मलाई भयो।
रेस्पोन्सिबिलिटी एउटा फिल हुने।
त्यो परिवारमै पनि चाहिँ टाइम दिन पाऊँ भन्ने कुराहरू, दिने चाहिँ वातावरण मिलाउने कुराहरू।
हो
अहिले म्याम मात्रै हुनुहुन्थ्यो घरमा भने म अझै बढी सोसियल क्षेत्रमा भिज्थेँ होला होइन, किनभने बच्चा भइरहँदाखेरि बच्चालाई टाइम दिन, त्यो मैले दिन्छु भनेर दिने होइन कि त्यो मनले नै आफूले चाहिँ उनीहरूसँग समय बिताउन नै भनेर हुन्छ कि।
हो, के बच्चाहरूले पनि पक्कै पनि पक्कै पनि। हाम्रो जुन म्यामसँगको पहिलो भेट हुन त पहिले धेरै पहिले बालविवाह नै भन्नुभएको छ कतिपय भिडियोहरूमा, त्यो पनि छैन। हजुरको एउटा कुराकानी भइरहँदा रमाइलो कुराकानीमा पहिलो भेटलाई कसरी सम्झिनुहुन्छ? मतलब फर्स्ट टाइम चाहिँ त्यो मतलब माया प्रेम हुनुभन्दा अगाडि नै पहिलो फर्स्ट।
हाम्रो कलेजमा भेटे हो मैले चाहिँ, अनि मेरो स्टडीको यात्रा चाहिँ अलिकति बिचमा त्यो ब्रेक भएको थियो भनौँ न। मैले चाहिँ अस्कलमा साइन्स पढिसकेपछि फर्स्ट इयर सेकेन्ड इयर पढेपछि मैले त्यो सब्जेक्ट निरन्तर दिन सकिनँ। त्यसपछि म मास कम्युनिकेसन पढ्न अर्को कलेज जोइन हुँदाखेरि अर्को कलेजमा भेटेको मैले, मभन्दा म्याम 5 वर्षले कान्छो हुनुहुन्छ।
हो
त्यो बेला भेटेको, अब कलेज ड्रेसमै देखेको हो। त्यो सुरुमा भेट्दाखेरि हाम्रो त्यो फिल्मी स्टाइलको पनि अलिक रिस राग जस्तो थियो, हामी झगडा गर्थ्यौँ सुरुमा भेट्दाखेरि चाहिँ, एक्लै अर्कालाई मनै नपराउने खालको क्यारेक्टर थियौँ।
हो, हजुर हजुर,
अनि पछि भेट्दा भेट्दै अब कलेजमा भेटिरहने हुँदाखेरि के भयो, अब त्यस्तै भयो।
एउटा खालको केमिस्ट्री होइन। धेरै कुरा त शिशिर भण्डारी सरको बारेमा, उहाँको फ्यामिली जो म्याडम सायद हामीलाई उहाँले पनि हेरिराख्नु भएको छ, यो विषयमा त धेरै उहाँहरूले पनि बोलिसक्नु भएको छ, थाहा भइसकेको छ धेरै दर्शक श्रोतालाई, र पनि चाहिँ थोरै अलिकति मात्रै कोट्याउँ भनेर। अनि जुन झगडा पर्ने बेलामा फकाउने चाहिँ खासमा यसको मतलब हजुरको कुरा अनुसार तपाईँ नै अगाडि सर्नुपर्छ भन्ने नै देखियो, हजुरले नै फकाउनुहुन्छ त्यो त।
हो, मेरो मात्रै होइन, धेरै घरमा त्यही नै होला।
जस विवाहितहरूको घरमा चाहिँ यो हकमा त्यो हुने कुरा भयो। अनि मायाले बोलाउने नाम, जस्तै हजुरले त म्यामलाई बोलाउने नाम त धेरै लागेको छ, म्यामले चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँलाई चाहिँ अलि?
मलाई मिस्टर भण्डारी भन्नुहुन्छ, अनि नर्मली सर भन्नुहुन्छ।
हजुर हजुर,
मैले अब उता म्यामलाई अपु भन्छु, मैले भनेको भएर बच्चाहरूले पनि अपु भन्ने, अनि त्यहाँ सबैले नै अपु भन्छ।
अपु भन्नुहुन्छ, त्यो त थाहा छ।
अहिले उसलाई चाहिँ अपु नै, अप्सराको सर्ट फर्म चाहिँ अपु भनेको मैले। त्यसपछि अहिले झन् झन् उसलाई पहिला अप्सरा भन्ने सबै चाहिँ उहाँहरूको आफन्तहरूले पनि अपु नै भन्नुहुन्छ होला कि त्यो।
हजुर हजुर,
अनि मलाई चाहिँ मिस्टर भण्डारी अथवा सर भनेर चाहिँ
मिस्टर भण्डारी, ओके। रियली हुन्छ नि, भन्दाखेरि सुन्दाखेरि पनि कस्तो आनन्द लाग्ने खालको है मिस्टर भण्डारी। रेडियो कार्यक्रम उल्टो पाल्टोबाट तपाईँले सञ्चार जगतमा पाइला टेक्नुभयो, धादिङबाट काठमाडौँ, त्यो बेलाको एकछिन विगतमा जाउँ।
हो।
आफू सञ्चारकर्मकै लागि यही क्षेत्रकै लागि जन्मेको भन्ने खालको चाहिँ आवाज तपाईँलाई कहिलेबाट हुन थाल्यो? मतलब त्यो चाइल्डहुड, त्यो कति बेलाबाट चाहिँ त्यो फिल भयो त हजुरलाई?
त्यही त, म बैरेनीमा रहिरहँदाखेरि होइन, जस्तो 65 सालसम्म त मेरो त्यहीँ नै भयो नि त, पढ्नै पढ्नै एसएलसीसम्मको यात्रा चाहिँ।
हजुर हजुर,
त्यसपछि चाहिँ बरु यता आइसकेपछि त्यता कम समय व्यतीत हुन थाल्यो। अनि त्यो बेलासम्म पनि म के छ मेरो एम मलाई थाहा थिएन। म एसएलसी दिइरहँदाखेरि पनि अब काठमाडौँ चाहिँ जानुपर्छ मलाई, किन काठमाडौँ चाहिँ काठमाडौँ हो नि त, सब रहरले पनि चाहिँ जान मन लागेको थियो, पढ्न बरु म पढ्छु त्यहाँ भन्ने होइन, काठमाडौँ जानु छ भन्ने खालको थियो।
काठमाडौँ एउटा सपनाको सहर हो,
अनि त्यो हुँदा अगाडि चाहिँ म गीतहरू चाहिँ गाइरहेको हुन्थेँ स्कुल प्रोग्रामहरूमा चाहिँ, म्युजिक ट्र्याकमा गीतहरू गाउने, विशेष त रामकृष्ण ढकाल दाई, आदरणीय दाई गीत गाउने, उहाँको जस्तै आवाज बनाउन नकल गर्ने त्यो खालको माहौल हुन्थ्यो होइन।
आवाज
अनि इभन म गायक बन्छु भन्ने पनि मलाई थिएन, म गायक हुँ भन्ने पनि मलाई, म गायक बन्ने सपना छ मेरो भन्ने पनि थिएन। अब काठमाडौँमा आइसकिरहँदा एउटा खालको एक्लोपन भयो, अनि एक्लै बसिरहँदा एफएम रेडियोहरूसँग निकटता भयो, एफएमहरूमा फोन गर्ने होइन। अब पहिलोपटक एफएममा फोन लाउँदाखेरि त यो अर्कै दुनियाँमा फोन गयो अनि अरूले उठायो भन्ने जस्तो भएको थियो कि मलाई, कहाँ छ एफएम अनि कहाँ छ को।
याद छ हजुरलाई कुन रेडियोमा कल गर्नुभएको?
मैले रेडियो सिटीमा होला, रेडियो सिटीमा चाहिँ मैले फोन लगाएको थिएँ। अनि एउटा प्रोग्राम यस्तै, अब मैले चाहिँ विशेष त त्यो भाग लिने प्रोग्रामहरू हुन्छ नि, आफ्नो कला ट्यालेन्टहरू गीत गाउने हुन्छ कि कलिङ प्रोग्रामहरूमा चाहिँ बढी अलि आफ्नो चाहिँ त्यसमा झुकाव थियो।
ए हजुर, हो हो, कलिङ प्रोग्रामहरू,
अनि फेरि सुन्न चाहिँ म कविताहरू, यस्तो गजलहरू, साहित्यिक खालको प्रोग्रामहरू पनि सुनिरहेको हुन्थेँ, बढी नै सुन्थेँ।
साहित्यिक खालका कार्यक्रमहरू।
अनि त्यो प्रोग्राममा फोन जाँदाखेरि चाहिँ मलाई चाहिँ अचम्मै भयो भन्ने भएको थियो। अनि फर्स्ट रेडियो आरजे दीपक समीरजी जो एसबिसी एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो होइन, अहिले पनि नेपाल टेलिभिजनतिर उहाँले चलाउनुहुन्छ भन्ने, म उहाँको एकदमै ठुलो फ्यान होइन।
हजुर हजुर
अनि फेरि अस्कल अगाडि उहाँलाई भेट्दाखेरि मैले अहिले जति नै ठुलो सेलिब्रेटी भेट्दा पनि मलाई त्यति खुसी लाग्दैन होला, उहाँलाई भेट्दा उहाँको आवाज त्यस्तो मनपर्ने मलाई, त्यस्तो खुसी लागेको होइन।
हजुर, त्यो एउटा हो हो हो,
त्यो पलहरू पनि छन्,
जे होस् एउटा काम गर्दै जाँदा होइन, जुन भन्नुभयो रेडियोसँगको सामिप्यता बढ्दै जाँदाखेरि चाहिँ एउटा खालको यो प्रोफेसन, यो पेसाप्रतिको कम भनौँ न एउटा खालको केमिस्ट्री बन्दै गयो होइन, जोडिँदै गयो।
बन्दै गयो। त्यो म पहिल्यैदेखि मसँग भएको कुरा भएन कि मलाई चाहिँ त्यो त्यतैतिर अब झुकाव रहने वातावरण बन्यो।
ओहो, एउटा बाटोले त्यतातिर लाँदै गयो, शिशिर भण्डारीलाई त्यतातिर तान्दै गयो, किनकि तपाईँको क्षमता यही गर्नकै लागि जन्मेको, यही चाहिँ मै क्यापासिटी छ भन्ने खालको एउटा चाहिँ आभास, एउटा बाटो पनि बन्दै गयो जिन्दगीमा। अलिकति फरक बाटोमा जाउँ शिशिर सर, जस्तै धेरै दुखीका घाउहरूमा मलम लगाउने काम गर्नुभएको छ धेरै विगत लामो समयदेखि नै। कतिपय धेरै भिडियोहरू छन्, अब धेरै तपाईँका सामाजिक सत्कर्मका कामहरू दर्शक श्रोताले हेर्नु भएको छ, मन पराइदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ। यसरी समाजसेवा गरिराख्दाखेरि विशेष गरेर तपाईँलाई कुनै हुन्छ नि एउटा व्यक्तिगत रूपमा केही कुराले एकदमै टच गरेर होइन त्यो यतातिरको बाटोमा प्रेरित गरेको कुनै त्यस्तो कुनै आफूलाई त्यो लागेको भनौँ न, मलाई यही कारणले गर्दा नै मलाई समाजसेवामा उत्प्रेरित गर्यो, कुनै एउटा चाहिँ टचेबल मोमेन्ट छ त्यस्तो, त्यो कारण यही कारणले भन्ने?
जस्तो म युट्युब मैले सञ्चालन गरिरहँदा र युट्युबमा पनि विशेषतः इन्टरभ्यू लिन थालिरहँदाखेरि चाहिँ म इन्टरटेनमेन्ट फेजमा चाहिँ अलिक बढी মানে कमेडी प्रोग्रामहरू अलिक बेसी चाहिँ आफ्ना दर्शकलाई दिन्छु भन्ने मेरो सोच थियो।
हजुर हजुर।
त्यही अनुसार पनि गरेँ मैले। सुरु सुरुका मेरो प्रोग्रामहरू अलिकति आर्टिस्ट बेस्ड हुन्छ नि, कलाकारहरूसँगको इन्टरभ्यू अनि उहाँहरूसँगको रमाइलो गेम, फनी गेम होइन, अनि त्यहाँबाट एउटा चाहिँ दिमाग खेवाउने प्रश्न होइन, डबल मिनिङ टक जस्तो जस्तो पनि थियो।
ओहो, धेरै कलाकारहरूसँग फनी फनी गेमहरू,
अनि पछि भइरहँदाखेरि अब त्यो म त्यो कुराले मलाई कता कता लोएर सामाजिक फिल्डमा छोइदियो क्या। एक दुईजना साथीहरूले, एक दुईजना देश विदेशमा रहनुभएका हेर्ने हाम्रो दर्शकहरूले चाहिँ मलाई यसो गरिदिनुहोस् न, मेरो त्यहाँ एकजना पीडामा हुनुहुन्छ, उहाँबाट पुगिदिनुहोस् न भनिरहँदाखेरि त्यहाँ पुग्दाखेरि, त्यहाँ पुगिसकेपछि उहाँको पीडा देख्दाखेरि र देखिसकेपछि पनि खिचेर ल्याएर उहाँलाई केही राम्रो भइराख्दाखेरि क्या हामीले चाहिँ उहाँहरूको सूचना दिएर उहाँहरूको जीवनमा चाहिँ के परिवर्तन आइराख्दाखेरि इन्टरटेनमेन्ट त हरेक फिल्डमा हरेक जर्नालिस्टले गरिरहनु भएको छ।
दर्शक श्रोताहरू हजुर दिएर गरिराख्नु भएको छ।
अरू इन्टरटेनमेन्ट फिल्डका इन्टरभ्यूहरू त मैले यसो पो गर्नुपर्छ कि यो ठाउँमा चाहिँ अलिकति मिडिया नपुगेको हो कि भन्ने खालको मेरो सोच बन्यो।
हो
त्यही अनुसार हौसला पनि दिन थाल्नुभयो, मलाई चाहिँ सपोर्ट मिल्यो, किनभने कमेन्टहरू राम्रा राम्रा प्राप्त गर्न थालेँ।
हो, साथ सपोर्ट त्यही अनुसारको मिल्यो है।
जस्तो आर्टिस्ट बेसमा मैले इन्टरभ्यू लिँदाखेरि मैले तपाईँ चाहिँ कुनै एउटा चलेको आर्टिस्ट हुनुहुन्थ्यो भने मैले इन्टरभ्यू लिँदा त कहीँ पनि मेरो कमेन्ट आउँदैन थियो कि, तपाईँलाई मात्रै कमेन्ट आउँथ्यो।
हो हो हो,
अब मैले राम्रो काम गरिरहँदा त मलाई पनि कमेन्ट आउँदो रहेछ, मलाई पनि यसो गर है उसो गर है, आहा कस्तो राम्रो काम भन्नु हुँदो रहेछ। यो खालको मानवीय अब मान्छे भइकन मायाको चाहना हुन्छ केही हिसाबले आफ्नो।
हुन्छ हुन्छ, एकदमै माया, दर्शक श्रोताको माया पाउने एउटा खालको चाहिँ त्यो एक्सपेक्टेसन त भइ नै हाल्छ।
अनि मलाई लाग्यो यस्तो काम, यो काम गरिरहँदा चाहिँ दर्शकको माया मिल्ने रहेछ है भन्ने हिसाबले मैले त्यो कामलाई निरन्तरता गर्दै गएँ।
अहिलेसम्म गरिराख्नु भएको छ। एउटा आनन्द, एउटा सकुन जुन त्यो काम गर्दा जुन आनन्दको निन्द्रा धेरै भिडियोहरूमा पनि भन्नुभएको छ, धेरै अन्तर्वार्तामा पनि हजुरले। अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब समाजसेवा अब धेरै कुराहरूमा आबद्ध हुनुहुन्छ। मैले सुरुमै चाहिँ उहाँको परिचय दिइराख्दाखेरि पनि शिशिर सरको भनेको थिएँ, समाजसेवादेखि लिएर कलाकारिता गर्नुहुन्छ, आफै कम्पोज गीत गर्नुहुन्छ, गाउने पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। यो भ्याइ नभ्याइ छ, गाह्रो छ।
अब भ्याइ नभ्याइ भन्दा पनि अब मैले आफैले रोजेका बाटाहरू नि होइन, मलाई कहीँ पनि अरू कसैले कम्पोज गरिदेऊ न भनेर अहिलेसम्म दिनुभएको छैन होइन। मैले आफैले शब्द निर्माण गरेर कम्पोज गरेर आफ्नो समयमा निकाल्ने कुराहरू
तर कम्पोज, तपाईँले गरेका कम्पोजहरू एकदमै लोकप्रिय छन्, दर्शक श्रोताले धेरै मन रुचाउनु भएको छ।
रुचाउनु भएको छ। जस्तो फोटो फिल्ममा पछि केही अरू गीतहरू पनि राम्रै चर्चामा आए। जे होस्, ओहो यो नराम्रै भयो, यो त अब रोक्नुपर्छ क्या भन्ने जस्तो वातावरण बनाएको छैन। फोटो फिल्ममा त सर्वाधिक रुचाइयो नै होइन, त्यो नै निकालेँ मैले।
सर्वाधिक टु नै अब आयो
त्यस बिचका गीतहरूलाई पनि सबैले माया गर्नुभएको छ। एक हिसाबले अब गीत राम्रो नराम्रो भन्ने कुरा त दर्शकहरूको हातमा छ। मैले आफ्नो प्रयास गरेको हुँ।
हातमा छ।
मैले कुनै पनि विधामा चाहिँ हुन्छ नि एउटा शैक्षिक योग्यता छैन मेरो, भनौँ न सङ्गीत गर्छु भनेर कुनै सङ्गीत कक्षाहरू लिएर
एउटा एक्सपिरियन्स पनि ठुलो कुरो हो नि त होइन, अनुभव, सिकाइ, चाहना
अनि त्यो मैले बुझाइले सिकाइले दर्शकको चाहिँ चाहना बुझेर गरेको कामहरू हो, जस रुचाउनु भएको छ, यही खुसीको कुरा हो।
पक्कै पनि। अनि जुन फोटो फिल्ममा त दर्शक श्रोताले अत्यधिक नै रुचाइदिनु भयो होइन, लगायत अन्य गीतहरू पनि जिन्दगानी त्योभन्दा पहिले गर्नुभएको थियो होइन, लगायत धेरै गीतहरू छन् जो तपाईँ अब आफैले अभिनय गरेका, अभिनीत अब एउटा नेपाली मुभी सायद मलाई लाग्छ सो सिम्पल movie, first movie, त्योबाट डेब्यू गर्नुभएको थियो नेपाली सिने जगतमा शिशिर भण्डारी सरले।
मेरो first movie so simple
धेरैलाई थाहा छैन भने पछाडि यो कुरा पनि जानकारी गराउन चाहन्छु। यो भइराख्दाखेरि मान्छेले भन्छन् एउटा सङ्गीतकारले एउटा कन्सेप्ट बनाएर भनौँ न एउटा भिजुअली कन्सेप्ट, शब्दहरू लेखेर त्यो गीतको भावमा डुबेर त्यसको मेलोडी तयार गर्नको लागि त पागलै हुनुपर्छ। अझ फोटो फिल्ममा त अझ बढी एउटा हजुरको ट्रेजेडी बेस, दुखान्त वियोगान्त खालको छ। यो कसरी मतलब कतिको पागल बनाउँछ तपाईँ यो बनाइराख्दाखेरि?
होइन, एक खालको
यो भन्नाले मैले सोध्नु रियलिस्टिक पनि म्याटर गर्छ, वास्तविकता
होइन, जस्तो जीवनमा केही न केही त दुःख सुखका कुराहरू जोसँग भोगी परेको हुन्छ।
भोगेको
मसँग पनि म लभ ट्रेजेडीहरू पनि छ होला, मैले जानेर गरेका न अथवा चाहिँ
भुलचुकमा भएका
अनि त्यसपछि हुन्छ नि त्यो माया भन्ने के थाहा भन्ने बेलामा पनि लभ गरेर छुट्टै होलान्, त्यति बेला पनि फिल गर्ने कुरा त त्यही नै हो, एउटा मनले फिल गर्ने कुरा त। अनि फेरि अरूको देखिरहँदाखेरि, समाजलाई बुझिरहँदाखेरि, धेरै प्रेम पीडामा रहिरहँदाखेरि त्यो एउटा म जतिको मान्छेले सोच्न सक्छ त्यहाँ के हुन्छ भनेर। तर फोटो फिल्ममा त मैले मेरै लाइफमा आधारित भएर लेखेको लिरिक्स नै थियो। त्यो मेरो एउटा ट्रेजेडीमा मैले धोका दिनुपर्ने पल थियो, अनि त्यो चाहिँ उहाँको साइडबाट चाहिँ फिमेलले चाहिँ के सोच्नुभयो होला भनेर चाहिँ मैले त्यो लिरिक्स लेखेको थिएँ।
मतलब उल्टो पाल्टो नै भयो पनि, मतलब यताको उता उता
त्यो यो मैले चाहिँ उहाँको साइडमा बसेर मैले त्यो लिरिक्स लेखेको।
हजुरले त्यो सोच्नुभयो भनेपछि
किन भन्दा त्यो अब सोच्ने व्यक्तिले अहिले तपाईँले के क्वेसन सोध्न सक्नुहुन्छ होला भनेर मैले सोच्न सक्छु होइन, भने जस्तै मैले छोडिदिँदा, किनभने म बिहे अगाडिको कुरा हो यो, इभन म्यामलाई पनि थाहा छ यो समस्या छैन होइन, मैले भनेको पनि छु अरू इन्टरभ्यूमा पनि।
हो। ए समस्या छैन
अब त्यो उहाँको साइडमा रहिरहँदाखेरिका कुराहरू त्यो मैले सोचेर उहाँले मलाई के ठान्नुभयो होला, के सोच्नु होला भन्ने हिसाबले लेखेको कुरा एउटा असमझदारीले छुट्टिएको समयमा।
पक्कै पनि एकदमै मिठो गीत पनि अत्यन्तै मिठो छ र शिशिर सरको अझै आगामी यात्राको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। गीत सङ्गीतदेखि लिएर पत्रकारितादेखि लिएर समाजसेवा हरेक क्षेत्रमा चाहिँ तपाईँको पाइलाहरू अझै उच्च शिखरमा चुलिँदै जाउँ, यो पनि हाम्रो शुभकामना छ। र अलिकति थोरै म प्रसङ्ग थोरै परिवर्तन गर्न चाहेँ। पछिल्लो समय जुन युट्युब भनौँ न डिजिटल मिडिया प्लेटफर्ममा चाहिँ अलिकति यो धेरै छाडा भयो, युटुब विकृति कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
म त्यति धेरै सिरियस पनि हुन्न फेरि यो कुराहरूले गर्दा, सिरियस भएर हो यो त खतमै भयो भन्ने कुरा भने, किन यो बाढी जस्तै हो, क्षणिक कुराहरू। यो युट्युबमै मैले गरिराख्दा, इन्टरभ्यू गरिराख्दा धेरै ट्रेन्डहरू आए। जस्तो मैले सुरुमा न्यू ट्यालेन्टहरूको इन्टरभ्यू लिन्थेँ, नयाँ नयाँ अनौठा कुराहरू गर्ने, अचम्मको कामहरू गर्ने, नयाँ प्रतिभाहरूको, गायकको होइन, क्यारिकेचर गर्नेहरूको, त्यसरी लिन्थेँ।
हो, नयाँ प्रतिभा
त्यो ट्रेन्ड सेलाउँदै गयो, फेरि अर्को ट्रेन्ड आयो। अहिले हेरिरहँदाखेरि कहीँ कतै हुन्छ नि विभिन्न घटनाहरूलाई चाहिँ उठान गरेर ल्याउने
घटना त्यो कसैको मतलब अलिकति बढी समाजमा कुनै कुनै त यस्तो पनि हुन्छ जुन एउटा प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ अब भ्यू फेरि त्यस्तै भिडियोहरूले पाउँछ भन्ने पनि एउटा खालको मान्यता छ। तर मात्रै भ्यूको लागि मात्रै भन्दा पनि यो जुन पछिल्लो भएको हजुरलाई चाहिँ पर्सनल इन्डिभिजुअलली चाहिँ के लाग्छ, अलिकति केही योमा एउटा खालको फिल्टर
फिल्टर त जरुरी छ। किन भन्दाखेरि नराम्रा कुराहरूले चाहिँ बढी प्राथमिकता पाइरहँदाखेरि म्यासेज दिने कुरा भयो होइन, त्यो भयो।
यसले के म्यासेज दिन्छ समाजमा भन्ने पनि हो होइन?
अनि फेरि हामी जस्तो निरुत्साहित हुने कुरा पनि होला त्यहाँ त, उसले त्यो के खालको हालिरहेछ अनि त्यहीमा भ्यू गइरहेछ, अनि हामीले के गर्ने अब, अनि के भने हामीले पनि त्यस्तै बाटो रोज्नु पऱ्यो भने त्यो हामीलाई गर्न सुहाउँदैन भन्ने लाग्छ, अनि त्यो हामी निरुत्साहित हुन्छौँ नि त।
हो हो त, हामी पनि अब त्यस्तै
मान्छेले चाहिँ हेर्ने राम्रा मोटिभेटिभ कुराहरू होइन, समाजलाई सकारात्मक सन्देश दिने कुराहरू युट्युब थ्रु आउनुपर्छ, न कि त्यो बिक्छ अथवा यसलाई बिकाउनुपर्छ भन्ने वेमा जे पनि हाल्ने ट्रेन्ड चाहिँ त्यो फिल्टर हुनुपर्छ, नियमन हुनुपर्छ भन्ने त छँदैछ।
बिकाउनमा मात्रै लाग्नु भएन। पक्कै पनि त्यसले गर्दा पनि अलि धेरै एउटा खालको चाहिँ फरक फरक क्षेत्रबाट फरक फरक खालका तर्कहरू छन् नि त, अलि धुमुलियो होइन, सामाजिक सञ्जाल नै एउटा खालको चाहिँ अब एउटा हेर्न नमिल्ने अवस्था पनि आउन थाल्यो भन्ने एउटा।
अब फेरि एक वर्गले फेरि युट्युबलाई टोटल्ली युट्युबलाई नै गलत भनिदिनुहुन्छ होइन, किनभने
म ठ्याक्कै यो प्रसङ्गमा जाँदै थिएँ सर, जस्तै हामीले हुन त हजुर आफै पनि गोपीकृष्ण टेलिभिजनमा चाहिँ कार्यक्रम डुप्लिकेट चलाउनु भयो, हजुर आफै एउटा भिडियो जोकीको रूपमा चाहिँ काम गर्नुभयो, रेडियोमा चाहिँ सञ्चार क्षेत्रमा धेरै एउटा एक्सपिरियन्स मूलधारका मिडियामा पनि जोडिएर काम गर्नुभएको छ।
हो
तर जुन पछिल्लो चरणमा एउटा खालको चाहिँ छ नि यो अलिकति नजर के दृष्टिकोण, यो अहिलेको डिजिटल मिडिया प्लेटफर्मलाई हेरिने, जुन युट्युबहरूलाई चाहिँ हेरिने मूलधारको मिडियाहरूको दृष्टिकोण के पाउनु भएको छ हजुरले चाहिँ? किनकि सङ्गत त धेरै छ हजुरको पनि धेरै।
अब एउटा सोचको विकास र मान्छेले सोच्न सक्ने शक्तिकै कुरा आउँछ यो। किनभने मान्छेले सोचिरहँदाखेरि कि यो प्रगति पनि हो, फेरि प्रगतिदेखि ईर्ष्या पनि भन्न सकिन्छ त्यसलाई, किनभने युट्युबले गर्दा अरू धेरै कुराहरू सेलाएका छन्, टेलिभिजनहरू हेर्न छोड्यो होइन, त्यो खालको भएको छ।
सेलायो मान्छेले टेलिभिजन हेर्न छोड्यो,
यसो भनेर त युट्युबले खत्रै गर्यो, भयङ्करै गर्यो, युट्युब सर्वेसर्वा हो भन्न खोजे होइन, भने नि हामीले नेगेटिभ कुराको पनि उठान गऱ्यौँ।
नेगेटिभ कुराको पनि
उठान गरिरहँदाखेरि त्यो कुराहरूलाई माइनस गर्ने, त्यो कुरालाई निमिटान्न पार्ने हो भने र राम्रो कन्टेन्ट दिने हो भने त युट्युब राम्रो प्लेटफर्म हो,
यो त समयअनुसार त परिवर्तनशील हुनु पर्यो भन्ने पनि छ।
हुनुपर्छ। यो दर्शकले रुचाएको कुरा हो नि त, दर्शकले रुचाएको, अनि फेरि त्यहीँबाट दर्शकहरूले यो राम्रो यो नराम्रो भनिदिने कुरा त गरि नै रहनु भएको छ, त्यो कमेन्ट सब छ नि।
अहिले त यस्तो पनि छ, जस्तै हुन त भर्खरै शिशिर सरले कुरा उठाए जस्तै अब बिस्तारै चाहिँ अब युट्युबले गर्दा टेलिभिजन हेर्ने अडियन्सहरू अहिले जे होस् अहिले जहाँसम्म हामीलाई लाग्छ प्रायः गरेर धेरैको घरमा टेलिभिजन छैन होइन, त्यो टिभी स्क्रिन छैन, किनकि अहिले युट्युबबाटै चाहिँ अब हजुरको सबै कुराहरू हेर्न मिल्ने। म अलिकति थोरै रमाइलो विषयमा प्रसङ्गमा जोड्न चाहन्छु।
हजुर
40 भन्दा बढी व्यक्तिको हजुरले नक्कल पनि गर्न सक्ने क्षमता, किनकि त्यो हजुरको पहिले नै आइसकेका केही कुराकानीहरू हुन्। यो भइराख्दाखेरि चाहिँ हामीलाई हेरेर बसिराख्नुभएका दर्शक श्रोतालाई चाहिँ हामीले केही त्यस्तो शिशिर सरकोबाट केही त्यस्तो एक्सपेक्टेसन गर्न सक्छौँ?
होइन, किन नहुनु, मैले जानेको म फेरि गर्ने निखारिने माध्यम र बाटोमै थिएँ त्यति बेला। जति बेला क्यारिकेचर गरिरहेको थिएँ अझै मेरो सार्प वाउ भन्ने थिएन, म कोही कोही क्यारिकेचरहरू मान्छेले रुचाउनु भएकै थियो होइन।
अझ विशेष गरेर महानायक राजा
अनि महानायक राजेश दाईको चाहिँ मैले कहिले कसो ट्राई गर्थेँ, इभन उहाँसँगै भेटेर पनि मैले उहाँको क्यारिकेचर गरेको छु।
हो, एकपल्ट एउटा कुराकानीमा भन्नुभएको छ एउटा इन्टरभ्यूमा।
इभन मलाई फर्स्ट एउटा इन्सपिरेसनल कमेन्ट भन्छ नि, जुन टिभी टेलिभिजन हेरेर मलाई चाहिँ ओहो भाइको यो मन पऱ्यो है मलाई भनेर थम्थाउनु भएको पनि राजेश दाइले हो।
हजुर
मैले एउटा पत्रिकाको लागि पनि इन्टरभ्यू दिएको थिएँ होइन, त्यो कुराहरू मलाई त्यो कुराहरू यादगारै हुन्छ।
हो मैले हेरेको थिएँ।
तर त्यसपछि राजेश दाईसँग त्यति धेरै भेट हुन पाएको छैन।
हजुर
फेरि भेटेर उहाँ पनि जोक प्रेमी हुनुहुन्छ, जोक सुनाउन मन छ।
पक्कै पनि।
एक्चुअली भन्ने हो भने जुन हिसाबले आज कुरा भइरहेछ चाहिने हाम्रो हरिजीले क्वेसन चाहिँ यार पसिना छुटाउने गर्नुहुन्छ यार। हेर्नु त गर्मी, यो अचेल गीत चाहिँ फेरि टिकटकमा पानी पानी भन्ने चलिरहेछ होइन हरिजी?
ओहो
यो गीत पनि अनेक आउँछ यार, देशमा बाढी आइसक्यो पानी पानी भनेर भनिरहेको छ। गर्मी भन्ने गीत पनि देखिरहेको थिएँ मैले, घाइ गर्मी भन्ने, फेरि त्यो फेरि त्यसपछि पानी पानी, यो गाह्रो छ है हरिजी।
हो, त्यसपछि पानी पानी। हो गाह्रो छ। वाउ, एकदमै दामी। यति बेला हामीले महानायक राई समाललाई सम्मान गर्दै सरको आवाजमा यो नक्कल दर्शक श्रोताको लागि पस्कियौँ। करिब करिब हामी अन्तिम अन्तिम चरणमा छौँ कुराकानीको। नयाँ नयाँ न्युज नेपाल जो चाहिँ अब करिब करिब 20 लाख ग्राहक बटुल्दैछ, सब्सक्राइब बटुल्दैछ। एकदमै सफलताको शुभकामना छ। जसरी चाहिँ नयाँ नयाँ नेपाल न्युज नेपाल जसरी नाम रह्यो, जुन जुराउनु भयो र यहाँसम्म पुर्याउनु भयो, जुराउँदै पुर्याउँदै यहाँसम्म आयो। धादिङबाट केही वर्ष अगाडि, केही होइन अलि धेरै वर्ष अगाडि काठमाडौँमा एउटा सपनाको सहरमा छिरे पछाडि सञ्चार क्षेत्रमा रेडियो कार्यक्रम उल्टो पाल्टोबाट जोडिनु भयो र टेलिभिजनमा पनि जोडिनु भयो। धेरै रेडियोहरूमा जोडिँदै गर्दा गोपीकृष्ण टिभीबाट चाहिँ डुप्लिकेट कार्यक्रम पनि चलाउनु भयो। अत्यधिक दर्शक श्रोताले मन पनि पराउनु भयो। धेरै सङ्घर्षका दिनहरू छन् जुन उहाँको कुराकानीबाट हामीलाई केही कुराहरू थाहा छ, जानकारीमा पनि छ। र म्युजिक हाम्रो चाहिँ सो सिम्पल मुभीबाट चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा पनि उहाँले डेब्यू गर्नुभयो। धेरै खेले, सायद दर्जनभन्दा बेसी पुगिसकेको छ होला हजुरको चलचित्रहरू चाहिँ।
मैले त्यही लगभग 20 छुन आँट्यो होइन।
दर्जन दुई दर्जन लगभग चलचित्रमा अभिनय गरिसक्नु भएको नयाँ नयाँ न्युज नेपालका ओनर पनि हुनुहुन्छ, मालिक पनि। सो आज उहाँसँगको कुराकानीमा थियौँ र ती खालका हिजोका सङ्घर्ष, हिजोका ती दुःखका पलहरू सँगसँगै आज यहाँसम्म यो लेभलमा यसरी शिशिर भण्डारी भनेर चिनिराख्दाखेरि सङ्घर्षपछिको सफलता कस्तो लाग्यो, कस्तो लाग्छ, कसरी महसुस गर्नुहुन्छ, कसरी लिनुहुन्छ अन्तिममा?
जस्तो भनौँ न, अब त्यो पिरियड थाहा छ मलाई। म फेरि आफूलाई लक्की चाहिँ यस अर्थमा ठान्छु, मैले राम्रो राम्रो स्टेसनहरूमा काम गर्ने मौका पाइरहेँ।
हो
मेरो जीवनमा पछाडि फर्किएर हेर्न पर्ने कुरा भएन। मैले अतीतलाई सम्झिन्थेँ, त्यसबाट प्रेरणा लिन्थेँ, तर म पछाडि फर्किनै पर्ने सिचुएसन चाहिँ आएन, किन मलाई एक पछि अर्को कोड्किला उक्लिँदै गएँ। रेडियोमा 3 वर्ष काम गरिसकेपछि टेलिभिजनमा त्यस्तै राम्रो टेलिभिजन, रेडियो पनि त्यति राम्रो चलेको होइन, एस्टाब्लिस रेडियो टेलिभिजन, अनि मुभीमा पनि रेगुलर मुभीहरूमा काम गर्न पाएँ होइन।
मुभी हो
अनि त्यसपछि युट्युबको सुरुवाती, नेपालमा सुरुवाती क्षणदेखि नै एउटा त्यहाँनिर जोडिन पुगेँ होइन।
हुँदै गर्दादेखि नै
त्यसपछि अर्को एउटा युट्युबको थालनी गरिरहँदाखेरि यो सफलता प्राप्त भयो। अहिले आइरहँदाखेरि कति कुराहरू अब मैले आफूले युट्युबबाट कमाएका केही साङ्गीतिक फिल्डमा इन्भेस्ट गर्न पनि सक्ने वातावरण बन्यो होइन। त्यति बेला जति बेला म गीत गाउला हो, गीत गाउनुपर्छ भन्ने सोच्थेँ, त्यति बेला मसँग पैसा हुँदैन थियो होला, व्यावसायिक सिङ्गरले जसरी मौका दिने त्यो अवस्था पनि थिएन। भनेपछि आफूसँग केही पैसा हुँदाखेरि गीतमा लगानी गर्न सक्ने वातावरण बनेर पनि जन्मिएका हुन् फोटो फिल्ममा लगायतका गीतहरू। भनेपछि यो आफूले पनि बाँच्न सक्ने र अरू जीवनको लागि पनि सोच्न सक्ने जुन आधार बनाएको छ होइन, त्यो आधार बनिराख्दाखेरि पहिलाको त्यो कसैको लागि केही गर्न सक्दैन कि अब म आफै पनि त केही गर्न सकिरहेको छैन भन्ने समय चाहिँ रहेन। अब अरूको लागि पनि धेरै कुराहरू गर्न सकिन्छ है। म विशेष त अरूको लागि गर्छु, अरूको लागि गरिरहँदा भगवान्ले पक्कै नै मेरो लागि पनि केही पुर्याइदिनुहुन्छ भन्ने सोचको साथमा अहिले छ। र यति बेला पनि सङ्घर्ष जारी छ। हेर्नुहोस्, अहिले पनि प्रतिस्पर्धा धेरै छ होइन। प्रतिस्पर्धाका बिचमा चाहिँ म यत्तिकै मेरो जीवनको मेरो सफलताको कुराहरू सकियो, अब म चाहिँ यसमा सन्यास लिनुपर्छ अथवा चुप लाएर बस्दा नि मलाई ठिक हुन्छ भन्ने पक्षमा छुइनँ नि त। किन अझै राम्रो कामहरू, अझै राम्रो साङ्गीतिक कोसेलीहरू, अझै राम्रो सामाजिक कामहरू होइन, चलचित्रहरूमा अभिनयका कुराहरू अझै राम्रो राम्रो गरौँ र चाहिँ अझै राम्रो भिजन निकालेर अब चलचित्र प्रड्युस गर्ने हो कि चलचित्र डिरेक्सन गर्ने हो कि अझै अलिकति फराकिलो भएर अझै काम गर्ने हो कि भन्ने सोचहरू पनि छन्।
अझ गर्दै
भनेर ती सोचहरू अगाडिका सोचहरूले पनि पिरल्दो रहेछ।
एउटा खालको चाहिँ उपलब्धि हुँदै गर्दा फेरि त्योभन्दा अझै बढी फड्को मार्न खोज्ने र चाहने एउटा खालको यो ह्युमन नेचर पनि भन्छ, मानव स्वभाव पनि रह्यो शिशिर सर। र हामी आज कुराकानीको क्रममा थियौँ। अन्तिममा आफ्नो नयाँ आउँदै गरेका केही प्रोजेक्टहरूलाई लिएर चाहिँ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, हाम्रो गजब छ हेरेर बसिराख्नुभएका सम्पूर्ण?
सबैलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने धन्यवाद दिन चाहन्छु। साङ्गीतिक कुरा गर्ने हो भने मैले फोटो फिल्ममाको टूको फिमेल भर्जन ल्याउँछु। त्यो मैले त्यो कथा त्यसै गरी टुङ्ग्याएको छु अघिल्लो फोटो फिल्ममा टूको, त्यो ल्याउनु छ मलाई।
हो,
त्यो रचना रिमालले गाउँदै हुनुहुन्छ, त्यो म ल्याउँछु, ढिलो चाँडो आउँछ।
रचना रिमालले नै गाउँदै हुनुहुन्छ,
यही गीतलाई पनि अब धेरैले हेर्ने वातावरण बनोस्, त्यसपछि आउने बाचा छँदैछ। र अरू साङ्गीतिक कोसेलीहरू पनि बिस्तारै ल्याउने र चाहिँ आफ्ना सामाजिक कामसँगै चाहिँ युट्युबका अन्य धेरै अन्तर्वार्ताका कुराहरू अथवा चाहिँ राम्रा मनोरञ्जन पस्कने कुराहरू त छँदैछन्।
एउटा मनोरञ्जन पस्किने कुराहरू।
म्युजिक भिडियो अभिनय पनि गरि नै रहेको छु। अनि त्यस बाहेक पनि अब परिवारमा समय दिनुपर्ने कुराहरू छँदैछ। जो सबै कुरालाई ब्यालेन्स गरेर लाँदै तपाईँहरूको मन जित्ने अझै पनि प्रयासमा छु म। हजुरको साथ सपोर्ट माया सदैव रहिरहोस् र चाहिँ अझै राम्रा काम गर्नलाई हौसला ऊर्जा दिनुहोला यो भन्न चाहन्छु।
पक्कै पनि हामी आज शिशिर भण्डारी सरसँग कुराकानीको क्रममा थियौँ र अन्तिममा हामीले उहाँसँग सकेसम्म अझ अर्को कुनै त्यस्तो मिठो साक्षात्कार गर्न मिल्यो भने पछाडि म्याडमसँग पनि सँगै राखेर चाहिँ त्यो एउटा अवसर जुर्यो भने सरले जुराउनुहुन्छ होला, त्यो हामीलाई आशा छ। हामीलाई यति बेलासम्म हेर्नुभयो, कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आफ्नो महत्त्वपूर्ण समय, एकदमै व्यस्त समय, किनकि अहिले हजुरहरू जुन रात लिएर चाहिँ उता हाम्रो सिन्धुपाल्चोक जाने पनि कुरा गरिराख्नु भएको छ होइन, यो चिजहरू पनि छँदैछन्। समाजसेवाका कामहरूदेखि लिएर हरेक कामबाट चाहिँ थोरै भए पनि फुर्सदको समय निकालेर हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
हस्, thank you.